हुन्छ। आम दर्शकको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ भनिदिनुहोस् न।
एकदमै सबैजना मुभी हेरेर एकदम एक्साइटेड हुनुहुन्छ, के नयाँ चिज भेट्नुभएको भन्नुभएको छ। बाँकी त अब हामीले भन्नुभन्दा पनि अब जस्तो टिकट सेल्स र रिभ्युजहरू तपाईँहरूले टिकटक, फेसबुकहरूमा पनि देख्न सक्नुहुन्छ होइन। सो एकदमै ओभरवेल्मिङ, एकदम राम्रो रेस्पोन्स आइरहेको छ।
अहिले पनि जब चलचित्र सकिने बित्तिकै तपाईँहरू पुग्नुभयो, एकदमै ठुलो क्राउड थियो, के अझै उत्साहित बनाएको छ तपाईँहरूलाई कि कस्तो लागेको छ तपाईँहरूलाई?
हजुर, एकदमै हामीलाई चाहिँ अब भनौँ न दमौली पनि आउन मन थियो, हुन त पहिलाको फिल्महरूमा म आउन पाएको थिइनँ, तर दमौलीबाट पनि जसरी माया पायौँ हामी सबै टिमले, हामी सबैजना एकदम खुसी छौँ। र भनौँ न यो all of a sudden plan भयो, हामी खासै पोखरा आउने प्लान थियो, तर why not, अब दमौली यहीँ नजिकै छ भने दमौली पनि जाउँ भनेर चाहिँ लास्ट मोमेन्टमा हामीले प्लान गऱ्यौँ र यहाँ आइसकेपछि सायद छुटाउन नहुने ठाउँ रहेछ भन्ने चाहिँ फिल गऱ्यौँ।
जस्तो सम्भवतः तिनैजना कलाकारहरूको यो पहिलोपटक होला तनहुँ दमौली। सम्भवतः अब नेपाली चलचित्र टिकाउनलाई प्रत्येक हल हलमा दर्शकहरूसँगै जोडिनुपर्छ भन्ने सोच आएरै यसरी आउनुभएको तपाईँहरू।
हजुर, एकदमै सकभर अब सबै दर्शकवृन्दहरूसँग अब सबै ठाउँ पोसिबल नभए पनि हामीले सक्दो चाहिँ सबै ठाउँको दर्शकवृन्दको प्रतिक्रिया होइन, हाम्रो आउने फिल्मको लागि पनि हेल्प हुन्छ नि त उहाँहरूको रिभ्यू भनेको। अब साक्षात्कार भेटेर फिल्मको बारेमा कुराहरू सेयर गरेर उहाँहरूलाई कस्तो लाग्यो भन्ने चिज नै रमाइलो लाग्यो। सो यसपालि चाहिँ हामीले यो डिसाइड गरे हो।
नायिकाज्यूबाट पनि सुनौँ।
आजल म्यामलाई चाहिँ एकजना दर्शकले अँगालो मारेर निकै रुनुभयो, के छ यसको, के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ त्यो विषयमा?
माया गर्नुभएको हो, उहाँको माया आत्मसाथ लिएर चाहिँ राम्रो काम गर्ने हौसला मिल्छ। यसरी दर्शकसँग साक्षात्कार गरिरहँदा चाहिँ यो फिल्मको लागि त हामी आएकै हो, तर हामीले भविष्यमा पनि हामीलाई ऊर्जा, राम्रो काम गरौँ है भन्ने उहाँहरूको यो मायाले चाहिँ ऊर्जा पनि प्राप्त भएको छ। सो हामी सम्पूर्ण टिम एकदमै ह्याप्पी छौँ यसको लागि।
अब नेपालभरिकै दर्शकहरूको अकुपेन्सी कस्तो छ अहिलेसम्म चाहिँ?
निर्देशक
अहिले नेपालमा मात्रै नभएर हाम्रो अहिले अस्ट्रेलियामा, न्युजिल्यान्डमा, क्यानाडा, युएस, मिडल इस्ट सबै ठाउँमा हामीले बक्स अफिस रिलिज गरेका छौँ। युजली अब हाम्रो ट्रेन्ड कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले जहिले पनि विदेशमा पठाउँदाखेरि चाहिँ लम्पमा पठाएर प्राइभेट सोज, किनभने विदेशमा नेपालीहरूसँग काम गरिरहेको हुन्छ। तर हाम्रो पछिल्लो फिल्म फर्की फर्कीबाट यो एउटा ट्रेन्ड हामीले स्टार्ट गरेको थियौँ। सो यहाँ जसरी क्युएफएक्समा हलहरू मजाले तपाईँको दिनमा 3टा सो, 4वटा सो, 5वटा सो गरेर हामीले देखाउँछ। सो त्यसरी नै हामीले सबै यो देशमा चाहिँ हामीले बक्स अफिस रिलिज गरेको थियौँ। अनि अहिले हाम्रो जति पनि बक्स अफिस कलेक्सन विदेशबाट आएको छ एकदमै सेटिस्फ्याक्ट्री, एकदमै मजा आउने। त्यो भएर अस्ति हामीले सोसियल मिडियामा पनि हामीले हालेको छौँ, हाम्रो अहिलेसम्मको टोटल वर्ल्ड वाइड कलेक्सन भनेर हामीले एउटा पोस्ट पनि गरेको थियौँ होइन। अनि अघि तपाईँले सोध्नु भएको एउटा क्वेसन, यहाँ अब यो हाम्रो हलमा गएर फिल्म चलाउने स्ट्राटेजी भन्दा पनि हामी चाहिँ यहाँ माया सेलिब्रेट गर्न आएको, यहाँ आएर फिल्म चलाउने होइन कि जुन चलिरहेको जुन एउटा माहौल थियो, जुन एक किसिमको माया हामीले पाइरहेको थियो, अब परबाट हेर्नुभन्दा पनि अलिकति नजिक गएर उहाँहरूसँग जुन यो खुसी जुन उहाँहरूले हामीलाई दिनुभएको छ त्यो खुसीमा हामी चाहिँ अलिकति सामेल भएर त्यसलाई बाँड्या मात्रै हो। अनि अहिले जुन किसिमको हाम्रो कलेक्सन माया जुन हामीले अब भनौँ होइन पाइरहेको छौँ, हामीहरू चाहिँ एकदम खुसी छ। So from entire Jerry on टपको बिहाफमा तपाईँहरू सबैजनालाई, स्पेसली दमौली, मलाई एकदम खुसी लाग्यो। हामीले त पोखरा आएको थियौँ अनमोलले भने जस्तो, अनि पछि के थाहा पायो भन्दाखेरि चाहिँ दमौलीमा पनि हाम्रो फिल्म यति राम्रो चल्दा थियो होइन, किन हामीहरू होल टिम गएर एक किसिमको सरप्राइज, जुन पात्र होला उहाँले स्क्रिनमा देख्नु भएको छ त्यो पात्रलाई अगाडि आउँदाखेरि जुन एक किसिमको सरप्राइज दिन चाहिँ हामी आएको। अनि जुन किसिमले हामीले हाम्रो यहाँ स्वागत भयो, जुन किसिमको उहाँको एक्साइटमेन्ट देखेँ, हामी चाहिँ एकदम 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 खुसी छौँ।
चेष्टाजी।
जस्तो यो एउटा अन्तिम प्रश्न सोध्छु म, यो चलचित्रका कलाकारहरूले दर्शकहरूसँग एकदमै बढी टाइम स्पेन्ड गर्नु हो, उहाँहरूसँग केटीकेटीसँग नजिक भएर अझै आँचल म्यामको बढी त्यो खालको एउटा थियो। अब प्रत्येक सोसियल मिडियाहरूमा पनि उनीहरूको टिकटक फेसबुकहरूमा पनि हामी जानुपर्छ भन्ने खालको त्यो स्ट्राटेजी हो कि तपाईँहरूले नै अब बालबालिकासम्म पनि हामीले चिनाउनुपर्छ, हाम्रो चाहिँ स्टारडम बचाउनुपर्छ भन्ने सोच बनाएर हो तपाईँहरूको त्यति निकट तरिकाले प्रस्तुत हुनुभएको के हो त्यो भनिदिनुहोस् न।
होइन, मेन त अब पेमा भन्ने क्यारेक्टरलाई समातेर मान्छे रुँदाखेरि हुन्छ नि, इभन वृद्धहरू पनि हामी हरेक हलमा पुग्दाखेरि होइन यति रोइरहनु भएको हुन्छ। अनि त्यो इमोसनल अट्याचमेन्ट छ नि उहाँहरूसँग, त्यो खुसी साट्दा हामी पनि एकदमै ओभरवेल्म भएको छ। हामीलाई कसरी हामीलाई प्रोसेस गर्नु नै आइरहेको छैन कि हाम्रो क्यारेक्टरलाई लिएर इन्डिभिजुअल क्यारेक्टर उसलाई जसरी त अनमोल आँचल नभइकन चाहिँ इन्डिभिजुअल पेमा जेरी एन्ड श्रेया भन्ने पात्रलाई मन पराइदिँदा चाहिँ हामी अझै त्यो खुसी चाहिँ अझ मजाले साट्न मन लागेको हो दर्शकसँग योपालि अझ विशेष गरी भन्छु म चाहिँ। त्यो भएर पनि टिकटकमा आउने यावत कुराहरू भनेको त्यो उहाँहरूसँग खुसी साट्दा उहाँहरूले रुचाएर राखिदिनुहुन्छ भने हामीलाई प्लस डेफिनेटली हो। तर अनेस्टली एज अ कलाकार, एज अ पर्सन अनि as a Jerry on top टिमको हामी सबैजनालाई चाहिँ हामी कुरा पनि गर्छौँ। हामी सधैँ उहाँहरूको दर्शकको हाँसो, दर्शकको रुवाईले चाहिँ हामी इमोसनल, हामी ह्याप्पी, उहाँहरूले हामीलाई त्यो एनर्जी पास गरिरहनुहुन्छ नि, हामी सधैँ त्यही कुरा गरिरहेको हुन्छौँ। सो होइन, हामीले एकदमै अनेस्टली हो।
र निर्देशकज्यूलाई सोध्न चाहेँ, नेपाली चलचित्रहरूले पनि
एकछिन नायिकाज्यूबाट सुनौ न भाइ चाहिँ
हाम्रो जतिसा के छ, जतिसा गुरुङको चाहिँ के छ?
होइन, म त एकदमै खुसी छु आज। अब हजुर, म होइन भेरी ह्याप्पी। दमौलीमा यति धेरै माया र साथ पाएको छौँ होइन।
के हो?
डे वानदेखि हामीले पनि अभियसली हेरिरहेको थियौँ। So very very happy to be here. It's मेरो फर्स्ट टाइम नै हो दमौलीमा, म त पोखराकै हो तर पनि फर्स्ट टाइम हो यहाँ चाहिँ, टाढा भए पनि। So very happy.
Nepali चलचित्रले पनि विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्न अब सक्छ भन्ने चाहिँ देखाउँछ यो चलचित्रहरूले, होइन? के लाग्छ?
यस्तो कम्पिटिसन, म कहिले नि यस कम्पिटिसन भन्दा पनि हाम्रो देशमा जुन किसिमको हामीले कथाहरू भन्छौँ, जुन किसिमको एउटा मौलिकता भएको एउटा कथाहरू भन्छौँ होइन, म कम्पिटिसन हुन त हेर्नुहोस्, अब अनेस्टली भन्नुपर्दाखेरि अब अहिले नेपाल स्टिल हाम्रो नेपाली फिल्म इन्डस्ट्री अब बाहिरको चलचित्र इन्डस्ट्रीभन्दा धेरै पछाडि छौँ हामी। विदेश त छोडिदियो, अब हाम्रो बलिउडसँग कम्पेयर गऱ्यो भने हामी I think 20-30 years पछाडि छौँ क्या होइन। अब in terms of technology, in terms of market, in terms of like हाम्रो अब धेरै कुराहरूले गर्दाखेरि। तर हाम्रो प्रयास भनेको चाहिँ अब कोहीसँग कम्पिट गर्नुभन्दा पनि अहिले हामीसँग जुन अभाइलेबल रिसोर्सेस छ त्यसमा बेस्ट बनाऊ, अनि त्यही नै हामीले कोसिस गरेका हो होइन। अनि जुन जुन बजेटमा, जुन एउटा सर्कमस्टान्सेसमा हामीले यो फिल्म बनाएर जुन किसिमको माया अहिले हामी पाइरहेको छौँ, त्यही नै हाम्रो सफलता हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म कति ग्रस कलेक्सन गरिसकेको छ यो फिल्म?
त्यो चाहिँ I think प्रड्युसरलाई सोद्धाखेरि अझ बेटर होला। तर अस्ति चाहिँ हामीले सामाजिक सञ्जालमा हामीले वर्ल्ड वाइड कलेक्सन चाहिँ अस्तिको हाम्रो 10औँ दिनसम्म चाहिँ हामीले 12 करोड प्लसको व्यापार गरिसकेको छौँ नेपाल र विदेशमा वर्ल्ड वाइड गरेर चाहिँ। सो अब एक दुई दिनको अपडेट चाहिँ हुन बाँकी नै छ।
हुन्छ, धन्यवाद।
Thank you so much.
हुन्छ, ल अहिलेसम्म खानु भएन है एकदम।
होइन।
Thank you.
एकैछिन है, अघि माथि क्राउड थियो, त्यही भएर।
ल सर, अमर दाई, अमर दाई आउनु सर।
मेरो खिच्नु न यता, मेरो खिच्नु।